फोरेक्स ट्रेडिङमा युज्ड मार्जिन भनेको के हो? यदि एकै पटकमा धेरै ट्रेडहरू चलिरहेका छन् भने यो कन्सेप्ट बुझ्नु एकदमै एकदमै जरुरी छ। लाउनुहोस्, आज यसैलाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गरौँ। एकछिनलाई सोचौँ त, ट्रेडिङ खातामा एकैपटक धेरै ट्रेडहरू खुला छन्। ती सबै ट्रेडहरूलाई चलाइराख्न वास्तवमा कति पैसा चाहिँ रोकिएको छ त? हो, ठ्याक्कै यही महत्त्वपूर्ण प्रश्नको उत्तर हो युज्ड मार्जिन। अब युज्ड मार्जिनलाई राम्ररी बुझ्न हामीले पहिले यसको जग, मतलब रिक्वायर्ड मार्जिन के हो भनेर जान्नुपर्छ। यो बुझ्यो भने युज्ड मार्जिन त आफैमा छर्लङ्ग हुन्छ। रिक्वायर्ड मार्जिन भनेको चाहिँ कुनै एउटा ट्रेड खोल्दा धरौटीको रूपमा लक हुने पैसा हो। सोच्नुहोस् न, यो भनेको त्यो एउटा ट्रेडको लागि राखिएको सिक्युरिटी डिपोजिट जस्तै हो।
अनि एउटा कुरा के याद राख्नुपर्छ भने खोलिएको हरेक ट्रेडको आफ्नै छुट्टै रिक्वायर्ड मार्जिन हुन्छ। हिसाब एकदम सिधा छ, एउटा ट्रेड एउटा रिक्वायर्ड मार्जिन।
अब पालो आयो युज्ड मार्जिनको। यो भनेको चाहिँ खातामा खुला भएका जति पनि ट्रेडहरू छन् ती सबैको रिक्वायर्ड मार्जिनलाई एकै ठाउँमा जोड्दा आउने कुल रकम हो। मतलब ती सबै छुट्टा छुट्टै धरौटीहरूको जम्मा टोटल नै युज्ड मार्जिन हो।
यो तुलनाले त कुरालाई झनै छर्लङ्ग पारिदिन्छ। रिक्वायर्ड मार्जिन भनेको एउटा ट्रेडको लागि छुट्याइएको रकम भयो, अनि युज्ड मार्जिन त्यो भनेको सबै ट्रेडका लागि छुट्याइएका रकमहरूको कुल जोड। कति सजिलो!
ला, थ्योरीको कुरा त धेरै भयो। अब एउटा प्र्याक्टिकल उदाहरण हेरौँ न, जसले गर्दा यो दिमागमा ट्याक्क बस्छ।
ल मानौ दुईवटा ट्रेडहरू खुला छन् है। पहिलो USD JPY मा $10,000 को पोजिसन छ, जसमा 4% मार्जिन चाहिन्छ, र दोस्रो USD CHF मा पनि $10,000 कै पोजिसन छ, तर यसमा चाहिँ 3% मार्जिन चाहिन्छ।
ल, अब स्टेप बाई स्टेप हिसाब गरौँ है त। पहिलो स्टेप, USD JPY ट्रेडको लागि कति रिक्वायर्ड मार्जिन चाहिने रहेछ त्यो निकालौँ।
हिसाब एकदमै सरल छ। पोजिसनको कुल मूल्यलाई मार्जिन प्रतिशतले गुणन गर्ने। भनेपछि $10,000 को 4% कति भयो त? $400। ल, पहिलो ट्रेडको लागि $400 लक भयो।
अब पालो दोस्रो स्टेपको। हाम्रो दोस्रो ट्रेड USD CHF को लागि रिक्वायर्ड मार्जिनको हिसाब गरौँ।
यहाँ पनि त्यही तरिकाले $10,000 को 3%, यो भयो $300। ल, दोस्रो ट्रेडको लागि पनि थप $300 लक भयो।
अब हामीसँग दुवै ट्रेडको छुट्टा छुट्टै लक भएको रकम छ। अब के गर्ने? सिम्पल, युज्ड मार्जिन निकाल्न यी दुईलाई जोडिदिने मात्रै हो।
त्यसो भए पहिलो ट्रेडको $400 र दोस्रो ट्रेडको $300, दुईटालाई जोड्दा टोटल कति भयो होला? ट्याक्कै $700। हो, यही हो हाम्रो टोटल युज्ड मार्जिन। मतलब यी दुई ट्रेडहरूलाई एक्टिभ राख्नको लागि खाताबाट जम्मा $700 प्रयोग भइरहेको छ।
ल, त्यसो भए आजको छलफलबाट के कुरा बुझियो त? युज्ड मार्जिन भनेको प्रयोगमा आइरहेको कुल मार्जिन हो। यो भनेको जति पनि खुला पोजिसनहरू छन् ती सबैको रिक्वायर्ड मार्जिनलाई जोडेर आउने टोटल रकम हो। र सबैभन्दा महत्त्वपूर्ण, यो त्यही पैसा हो जुन लक भइसकेको हुन्छ र जसलाई नयाँ ट्रेड खोल्न प्रयोग गर्न मिल्दैन।
तर एउटा कुरा सोचौँ त, यदि खाताको $700 युज्ड मार्जिनको रूपमा लक भयो भने अब नयाँ ट्रेड खोल्नलाई चाहिँ कति पैसा बाँकी होला त? हो, यही प्रश्नले हामीलाई मार्जिन ट्रेडिङको अर्को एउटा एकदमै महत्त्वपूर्ण कन्सेप्टतिर लैजान्छ,